हामी नेपाल सरकारका राजपत्राङ्कित तृतीय श्रेणी प्रशासन सेवा सामान्य प्रशासन समूहका शाखा अधिकृतहरूलाई 40औं आधारभूत प्रशासन प्रशिक्षण अन्तर्गत व्यावहारिक ज्ञान, सिप, अवधारणा अभिवृद्धि गर्न र कार्य प्रक्रियासँग प्रत्यक्ष रूपमा संलग्न रही कामहरू सिक्ने सिकाउने उद्देश्यले 2 महिने कार्यालय आबद्धता कार्यक्रम अन्तर्गत हामीलाई 3वटा कार्यालयहरू मिति 2083 1 महिना 3 गतेदेखि 2083 2 महिना 29 गतेसम्म 58 कार्यदिनको लागि 3वटा कार्यालयहरू क्रमशः जिल्ला प्रशासन कार्यालय, भूमि प्रशासन कार्यालय र जिल्लाको सदरमुकाम स्थित नगरपालिकामा पठाइएको थियो। र त्यही अनुसार चाहिँ हामीले चाहिँ प्रथम र द्वितीय स्रोतहरूबाट, जस्तै प्रथम स्रोतहरू भनेको चाहिँ त्यहाँका बुकलेटहरूदेखि लिएर त्यहाँ प्रत्यक्ष भेटघाट, सेवाग्राहीहरूसँग भेटघाट, सिडिओ सहायक सिडिओहरूसँग भेटघाटका साथसाथै द्वितीय स्रोतमा चाहिँ त्यहाँको नीति तथा कार्यक्रमहरू त्यो के के थिए, वेबसाइटहरू मार्फत हामीले विभिन्न किसिमका ज्ञानहरू सिक्ने सिकाउने अवसरहरू प्राप्त गरियो। त्यसमा हामीले व्यावहारिक ज्ञान, सिप, अवधारणाहरू अभिवृद्धि गर्ने, कार्य प्रकृतिसँग घुलमिल हुनको लागि हामीले विभिन्न किसिमका ज्ञानहरू सिकायौँ र सिक्यौँ। र यो इन्टर्नसिपमा चाहिँ हामीले के सिक्यौँ र के सिकाइ अनुभूति गऱ्यौँ भन्ने विषय चाहिँ हामीले जिल्ला प्रशासन कार्यालयको तर्फबाट हामीले यहाँ प्रेजेन्टेसन गर्न गइरहेका छौँ। अब यसमा चाहिँ हाम्रो चाहिँ जिल्ला प्रशासन कार्यालयहरू 23वटा जिल्लामा हामीलाई पठाइएको थियो र समग्र इन्टर्न स्टुडेन्टहरू, इन्टर्न अफिसरहरूबाट चाहिँ त्यो कलेक्सन गरेर हामीले चाहिँ यहाँ ज्ञान लिएका छौँ, यहाँ प्रेजेन्टेसन गर्न लागिरहेका छौँ। हाम्रा साथीहरू प्रशिक्षार्थी अधिकृतहरू चाहिँ यहाँ सेवाग्राहीलाई चाहिँ सहजीकरण गर्न यहाँ हाम्रो सिक्दै कामहरू कसरी सिक्ने भनेर गरिरहनु भएको छ। अब यसको भनेको चाहिँ 2 महिने कार्यालय आबद्धता अन्तर्गत जिल्ला स्थित जिल्ला प्रशासन कार्यालय, भूमि प्रशासन र नगरपालिकामा रही सार्वजनिक प्रशासनको सैद्धान्तिक ज्ञानलाई प्रत्यक्ष कार्यस्थलमा अभ्यास गरी व्यावहारिक अनुभव हासिल गर्नु हाम्रो यो इन्टर्नको उद्देश्य रहेको थियो। अनि यसको लक्ष्य भनेको चाहिँ सार्वजनिक सेवा प्रवाहको विद्यमान अवस्था अनि यसमा देखिएका चुनौती र रूपान्तरणका सम्भावित क्षेत्रहरूसँग परिचित भई आगामी व्यावसायिक जीवनमा सोको व्यावहारिक एवं सुधारात्मक प्रयोग गर्ने चाहिँ यसका हाम्रो यो इन्टर्नको लक्ष्य रहेको थियो। अब जिल्ला प्रशासन कार्यालयको टिओआर के हो भन्दाखेरि चाहिँ अब यसको संवैधानिक आधार भनेको चाहिँ नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ। यसको हाम्रो टर्म अफ रेफरेन्समा चाहिँ नागरिकता सम्बन्धी व्यवस्था संविधानमा मौलिक हक र मानव अधिकार सम्बन्धी प्रावधानहरू रहेका छन्। राज्यका नीतिहरूमा राष्ट्रिय एकता र सुरक्षा सम्बन्धी नीति अनि राजनीति तथा शासन व्यवस्था सम्बन्धी नीति अनि अनुसूची 5, 7 र 9 मा चाहिँ यो जिल्ला प्रशासन कार्यालयको टिओआर भित्र रहेर यसरी चाहिँ संवैधानिक व्यवस्थाहरू गरेका छन्। अब कानुनी क्षेत्रमा चाहिँ के छ भन्दाखेरि चाहिँ स्थानीय प्रशासन ऐन 2028 ले विभिन्न किसिमका अधिकारहरू चाहिँ प्रमुख जिल्ला अधिकारीलाई दिएको छ। यसमा चाहिँ शान्ति सुरक्षा कायम गर्ने, कर्फ्यू लगाउन सक्ने, दङ्गाग्रस्त क्षेत्र घोषणा गर्न सक्ने, सार्वजनिक सम्पत्तिको अभिलेख संरक्षण गर्न सक्ने, गर्नुपर्ने, गाउँपालिका नगरपालिकाहरूबिच चाहिँ विकास निर्माण कार्यको समन्वय गर्ने र जिल्ला स्थित सरकारी कार्यालयहरू सङ्घीय सरकारी कार्यालयहरूको तालुक कार्यालयको रूपमा चाहिँ जिल्ला प्रशासन कार्यालय रहने भनेर यसको नीतिगत र कानुनी व्यवस्था गरेको छ। अब यसका कार्यक्षेत्रहरूमा चाहिँ नागरिकता ऐन 2063 अनुसार चाहिँ नागरिकताको प्राप्ति, समाप्ति र त्यो सम्बन्धी व्यवस्था गर्ने, नाबालक परिचय पत्र वितरण गर्ने, त्यसरी राहदानी ऐन 2076 अनुसार चाहिँ राहदानीका लागि सिफारिस गर्ने, होइन, बायोमेट्रिक सङ्कलन गर्ने अनि आधिकारिकता प्रदान गर्ने विषय उल्लेख गरेको छ। त्यसै गरी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 चाहिँ विपद पहिचान गर्ने, प्रतिकार्य गर्ने, त्यो सम्बन्धी पुनर्लाभ सम्बन्धी, विपद सम्बन्धी पुनर्लाभ अनि जिल्ला विपद व्यवस्थापन समितिले गर्ने कामहरू, विपदसँग सम्बद्ध निकायहरूबिच चाहिँ समन्वय गर्ने कामहरू पनि यो कार्यक्षेत्रमा रहेका छन्। अन्य कार्यक्षेत्रमा चाहिँ बजार अनुगमन, गुणस्तर नियन्त्रण, सार्वजनिक सम्पत्तिको संरक्षण, सार्वजनिक स्थलहरूको चाहिँ स्थलको सुरक्षा संरक्षण, निर्वाचन सुरक्षा दिने कामहरू गर्न पर्ने हुन्छ। त्यसरी अब जिल्ला प्रशासन कार्यालयको कार्यालयगत संरचना कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ नेपाल सरकार भयो। नेपाल सरकार अन्तर्गत चाहिँ गृह मन्त्रालय र जिल्ला प्रशासन कार्यालय चाहिँ गृह मन्त्रालय मातहत भयो। अनि यसमा जिल्ला प्रशासन कार्यालय अन्तर्गत चाहिँ सीमा प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयहरू हुन्छन्। जिल्ला प्रशासनमा रहने शाखाहरूको कुरा गर्दाखेरि चाहिँ नागरिकता शाखा, राहदानी शाखा, राष्ट्रिय परिचय पत्र वितरण सम्बन्धी शाखाहरू यी कुराहरू रहेका हुन्छन्। त्यसरी प्रशासनिक सेवामा चाहिँ एडमिनिस्ट्रेटिभ सर्भिसहरू होइन, जस्तै स्थानीय प्रशासन, सङ्घ संस्थाहरू, मुद्दा अनि सामी अनि सेफ म्यानेजमेन्टहरू यो भइहाल्यो। त्यसपछि तपाईँको प्रशासनिक कामहरू भइहाल्छन् त्यसमा। अनि त्यसै गरी यो जिन्सी शाखाहरू रहेका हुन्छन्। अनि आन्तरिक व्यवस्थापनमा नै यी कुराहरू अभिलेख व्यवस्थापन, IT रहेको हुन्छ, आर्थिक प्रशासन, जिल्ला आपतकालीन केन्द्र डिओसी भन्छन्, यिनीहरू चाहिँ यसरी चाहिँ संरचनाहरू रहेका हुन्छन् जिल्ला प्रशासन कार्यालयको। जिल्ला प्रशासन कार्यालयमा दरबन्दी यो सङ्गठन कस्तो छ त, सङ्गठन संरचना हायरार्की बेस अनुसार रहेका छन्।
यसमा पहिलो भनेको प्रमुख जिल्ला अधिकारी सबभन्दा टपमा हुन्छन्, सहायक प्रमुख जिल्ला अधिकारी प्रमुख जिल्ला अधिकारीको मातहतमा रहनुहुन्छ। अनि त्यसरी प्रशासकीय अधिकृत हुन्छन्, नायब सुब्बा, खरिदार र कार्यालय सहयोगीहरू पनि रहेका हुन्छन्। यसरी सङ्गठन संरचना जिल्ला प्रशासन कार्यालयको रहेको हुन्छ। अब कार्यकारी संरचना चाहिँ कस्तो हुन्छ भन्दाखेरि गृह मन्त्रालय मातहतको कार्यालय भयो यो जिल्ला प्रशासन कार्यालय। नेपाल सरकारको जिल्ला स्थित प्रमुख प्रतिनिधि केन्द्रको रूपमा जिल्ला प्रशासन कार्यालय रहन्छ। अनि जिल्लाका सङ्घीय कार्यालयहरूको तालुक कार्यालयको रूपमा पनि रहेको हुन्छ। कारागार, जिल्ला प्रहरी कार्यालय, राष्ट्रिय अनुसन्धान विभागको जिल्ला कार्यालय, सशस्त्र प्रहरीको जिल्ला कार्यालयका तालुक निकायको रूपमा पनि हाम्रो जिल्ला प्रशासन कार्यालय रहेको हुन्छ। त्यसरी जिल्ला सुरक्षा समितिको प्रमुख पनि हाम्रो प्रमुख जिल्ला अधिकारी रहनुहुने व्यवस्था रहेको छ। जिल्ला विपद व्यवस्थापन समितिका प्रमुखका रूपमा प्रमुख हाम्रो सिडिओ साहब रहनुहुन्छ। त्यसै गरी व्यावहारिक जनताले सरकारप्रति उत्तरदायित्व खोज्ने कार्यालय पनि यही जिल्ला प्रशासन कार्यालय हो। अहिले स्थानीय संरचना आइसकेपछि चाहिँ वडा पालिकाहरूलाई चाहिँ नजिकको कार्यालयको रूपमा लिन्छन्, तर त्योभन्दा अगाडिका कार्यालयमा चाहिँ एकदम व्यावहारिक जनताले चाहिँ सरकार कस्तो छ अनि सरकारसँग चाहिँ सम्बन्ध कायम गर्ने कार्यालय भनेको जिल्ला प्रशासन कार्यालय हो। नेपाल सरकारको विरुद्ध केही विज्ञप्तिहरू पेश गर्न पर्यो भने जिल्ला प्रशासन कार्यालयको थ्रुबाट जान्छ। अब यसमा चाहिँ अब यहाँ हामीले चाहिँ काम कार्य प्रकृतिको विषयमा यहाँ कसरी हुन्छ भनेर उल्लेख गरेका छौँ। नयाँ तथा प्रतिलिपि नागरिकता प्राप्तिको लागि चाहिँ पहिला झ्यालमा जानु पर्यो। झ्यालमा चाहिँ गइसकेपछि त्यहाँबाट पहिलो चरणमा सेक्सन अफिसरमा गइन्छ। सेक्सन अफिसरले चाहिँ तोक लगाउनुहुन्छ एक नम्बरमा। तोक लगाइसकेपछि उहाँ नायब सुब्बाकोमा जानुपर्छ सेवाग्राही। नायब सुब्बाले चाहिँ त्यहाँ शनाखत गर्नुहुन्छ। शनाखत गरिसकेपछि कम्प्युटर अपरेटरमा पुग्छ र कम्प्युटर अपरेटरले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि त्यहाँ तपाईँको फाइलहरू चाहिँ त्यहाँ इन्ट्री गर्नुहुन्छ। अनि त्यो डेटा इन्ट्री गर्दाखेरि तपाईँलाई पनि यो डेटा ठिक छ कि छैन भनेर हेर्न दिनुहुन्छ। त्यसपछि त्यो चाहिँ डेटा इन्ट्री भइसकेपछि नागरिकता प्रिन्ट भएर आउँछ। प्रिन्ट भएर आइसकेपछि यहाँ चाहिँ के अर्को कन्सेप्ट चाहिँ के हुन्छ भने कम्प्युटर अपरेटरले चाहिँ त्यो चाहिँ स्वीकृत चाहिँ फेरि सेक्सन अफिसरकोमा लगेर, सेक्सन अफिसर भनेको चाहिँ प्रशासकीय अधिकृतमा लगेर गएर उहाँले चाहिँ स्वीकृत गरिसकेपछि कार्ड बन्छ। कार्ड बनिसकेपछि खरिदारले त्यहाँ ढड्डामा लेख्नुहुन्छ र ढड्डामा लेखिसकेपछि सेवाग्राहीले चाहिँ अथवा त्यहाँको कार्यालयको वान स्टप सर्भिस रहेछ भने कार्यालयका कर्मचारीहरूले चाहिँ सेक्सन अफिसरको प्रशासकीय अधिकृतकोमा लिएर गएर चाहिँ त्यहाँ साइन गराउनुहुन्छ र त्यो चाहिँ सेवाग्राहीलाई प्रदान गर्नुहुन्छ। अब नागरिकताहरू प्राप्त गर्नको लागि के के डकुमेन्टहरू आवश्यक पर्छ भन्दाखेरि चाहिँ त्यसमा वडाको सिफारिस, नागरिकता प्राप्त गर्नको लागि 16 वर्ष टच भएपछि वडाको सिफारिस, बुवा आमाको नागरिकता, जन्म दर्ता प्रमाणपत्र, शैक्षिक प्रमाणपत्र अनि वडा कार्यालयको सिफारिस, यसमा चाहिँ त्यहाँ नागरिकता दिनु भनेर दिए हुन्छ। त्यसपछि अनुसूची 2 भर्नुपर्ने हुन्छ नयाँको लागि अनि प्रतिलिपिको लागि अर्को अनुसूची हुन्छ। अनि शैक्षिक प्रमाणपत्रहरू स्पेलिङ एकुरेसीको लागि चाहियो। अब कार्यप्रवाह चाहिँ अघि भनिहालियो, यीहरू हुन्छन्। अब यसमा चाहिँ वर्क फ्लोमा चाहिँ अब के हुन्छ भन्दाखेरि सुरुमा झ्यालमा बस्ने, रुजु गर्ने front face desk of our office भन्ने हुन्छ। त्यसपछि 2 नम्बरमा प्रशासकीय अधिकृतबाट चाहिँ प्रमाणीकरण, थप रुजु, भ्यालिडेसन चेक हुन्छ। त्यसपछि 3 नम्बरमा चाहिँ कम्प्युटरमा इन्ट्री हुन्छ, नागरिकता प्रिन्ट हुन्छ। 4 नम्बरमा नागरिकताको दर्ता दुरुस्त बनाउने र नागरिकतामा सहिसाब गराई वितरण गर्ने अनि 5 नम्बरमा चाहिँ अपलोड गर्ने काम चाहिँ यसरी वर्कफ्लो हुन्छ। त्यसरी संस्था दर्ता, नाबालक परिचय पत्र अनि नागरिक पारिवारिक पेन्सन सिफारिसको कार्य प्रकृति नै त्यही अनुसार हुन्छ है। अब यसमा चाहिँ सुरुमा 1 नम्बरमा तोक आदेश हुन्छ सेक्सन अफिसर अथवा एडमिनिस्ट्रेटिभ अफिसरबाट। 2 नम्बरमा चाहिँ अब नायब सुब्बाले चाहिँ रुजु र अभिलेखीकरण गर्नुहुन्छ। अनि 3 नम्बरमा गएर कम्प्युटरमा प्रविष्टि र प्रिन्ट हुन्छ। अनि 4मा गएर चाहिँ प्रमाणीकरण र वितरण हुने काम हुन्छ। अब यो संस्था दर्ताको लागि आवश्यक पर्ने डकुमेन्टहरू के के हुन् भन्दाखेरि चाहिँ अब पहिला चाहिँ संस्था दर्ता गर्न जिल्ला प्रशासन कार्यालयमा जाने भनेर एउटा समितिले निर्णय गरे हुन्छ। त्यो समितिको निर्णय अनि विधान 5 प्रति चाहियो। त्यसरी पदाधिकारीहरूको चाहिँ नागरिकताको प्रतिलिपि चाहियो, वडा सिफारिस र प्रहरी प्रतिवेदन र निवेदन चाहिँ भयो भने संस्था दर्ता गर्न सकिन्छ। संस्था दर्ता ऐन 2034 अनुसार। त्यसै गरी नाबालक परिचय पत्रको लागि चाहिँ के चाहिन्छ भन्दाखेरि चाहिँ बुवा आमाको नागरिकता र विवाह दर्ता चाहियो अनि वडाको सिफारिस, जन्म दर्ताको प्रमाणपत्र अनि बुवा आमाको राहदानी आवश्यक पर्छ। अनि त्यसै गरी अब पेन्सन सिफारिसको लागि चाहिँ पेन्सन पट्टा र नागरिकताको प्रतिलिपि, नाता प्रमाणित र निवेदन यो भयो भने चाहिँ यी कामहरू, सर्भिसहरू चाहिँ नागरिकले सजिलै जिल्ला प्रशासन कार्यालयबाट प्राप्त गर्न सक्छन्। अब मुद्दा दर्ता तथा फैसलाको कार्य प्रवाह कस्तो हुन्छ भन्दाखेरि सुरुमा चाहिँ मुद्दा फैसला गर्ने काम भने चाहिँ यो जिल्ला प्रशासन कार्यालय भनेको पनि अर्धन्यायिक निकाय हो। त्यसकारण यसको मुद्दा दर्ता फैसलाको अधिकार भनेको चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूलाई चाहिँ हुन्छ। यी कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब यसमा चाहिँ सुरुमा चाहिँ प्रमुख जिल्ला अधिकारीबाट 1 नम्बरमा तोक आदेश हुन्छ। अनि त्यसै गरी खरिदार साहब हुनुहुन्छ त्यहाँ हाम्रो मुद्दा फाँटमा चाहिँ उहाँले चाहिँ अभियोग पत्र दर्ता गर्नुहुन्छ। अनि नायब सुब्बालाई चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ बयान र अभिलेखीकरण गर्ने कामहरू नायब सुब्बाहरूबाट हुन्छ। अनि त्यसै गरी प्रमाण तथा साक्षी बुझ्ने कामहरू पनि त्यसरी उहाँहरूले गर्नुहुन्छ। अनि त्यसपछि आदेशको लागि पेस गर्नुहुन्छ उहाँले सिडिओ साहबकोमा, अनि फैसला गर्नुहुन्छ सिडिओ साहबले। फैसला कार्यान्वयनको काम पनि यसरी हुन्छ। यसरी चाहिँ हाम्रो यो जिल्ला प्रशासन कार्यालयमा मुद्दा दर्ता र फैसलाको कार्यप्रवाह हुन्छ भनेर हामीले यहाँ उल्लेख गरेका छौँ। त्यसै गरी राष्ट्रिय परिचयपत्र तथा राहदानी प्राप्तिको कार्यप्रवाह भन्ने हुन्छ। अब एक नम्बरमा चाहिँ सुरुमा उसले चाहिँ अनलाइन आवेदन भर्ने हुन्छ, बाहिर आफैले जाने आफैले गर्नुहुन्छ, नत्र बाहिर हाम्रो साइबरमा गएर आवेदन गर्नु भरेर ल्याउनुहुन्छ र त्यो काम चाहिँ हेल्प डेस्कमा आवेदन रुजु गर्ने काम हुन्छ एक नम्बरमा। त्यसपछि दुई नम्बरमा चाहिँ बायोमेट्रिक र प्रिन्ट हुन्छ, त्यहाँ बायोमेट्रिक हुन्छ त्यहाँ होइन, बायोमेट्रिक सेक्सन 1 2 भनेर गरेका छौँ। अनि तिन नम्बरमा चाहिँ प्रिन्टको कपी प्रमाणीकरण हुन्छ, बायोमेट्रिक भएपछि प्रिन्ट आउँछ, प्रिन्टको प्रमाणीकरण गर्ने काम हुन्छ भेरिफिकेसन अफिसरले। अनि बायोमेट्रिक सेक्सनमा प्रमाणित कपी स्क्यान गरेर अपलोड गरिन्छ र यसको लगभग 3 हप्तादेखि 4 हप्तासम्म नागरिकहरूले चाहिँ पासपोर्ट अथवा राष्ट्रिय परिचयपत्रको लागि चाहिँ अलिक समय लाग्छ, तर राहदानी त्यसरी 3-4 हप्तामा प्राप्त गर्न सक्नुहुन्छ। र अहिले चाहिँ हरेक जिल्ला प्रशासन कार्यालयभन्दा पनि केही जिल्ला प्रशासन कार्यालयहरू चाहिँ नागरिकको घरमै राष्ट्रिय परिचयपत्र तथा राहदानी पुर्याउनको लागि हुलाक मार्फत पुर्याउने पनि यो सुविधा पनि प्रदान गरिरहेका छन्। अब केही चेकलिस्टहरू भनेका छन्। अब जस्तै अलिकति केसहरू सेन्सिटिभ, नर्मल्ली जन्मको आधारमा वंशको आधारमा नागरिकता प्राप्त गर्नेको लागि त नर्मल केसहरू भइहाले, तर अब केही केसहरू हुन्छन् जस्तै आमा नेपाली बुवा विदेशीहरू भयो भने चाहिँ के के डकुमेन्ट चाहिन्छ भन्दाखेरि चाहिँ यो एकदम इम्पोर्टेन्ट हुनसक्छ। पहिलो भनेको चाहिँ अनुसूची 4 7 बमोजिमको फारम भराउनु पर्छ, अनि वडाको सिफारिस हुन्छ, स्थायी बसोबास सिफारिस हुन्छ, यहाँ चाहिँ विगत यतिदेखि चाहिँ ऊ चाहिँ बसिरहेछ, उसको बच्चाले बसिरहेछ भनेर सिफारिस हुन्छ वडाबाट। त्यसरी जन्मदर्ता चाहियो बच्चा, अनि आमा बुवाको नागरिकता चाहियो, अनि बुवाको यदि बुवा त विदेशी हो भने त पासपोर्ट चाहियो, अनि आमा बुवाको बिहे दर्ता चाहियो, अनि नाता प्रमाणित चाहियो, बुवा आमा सम्बन्ध विच्छेद भएको यदि हो भने अदालतको फैसला चाहियो, नत्र चाहिएन। त्यसरी शैक्षिक प्रमाणपत्र, स्पेलिङहरू, जन्म मितिहरू करेक्सनको लागि, एकुरेसीको लागि चाहियो, अनि प्रहरी प्रतिवेदन, अनि सो घोषणा र अनि त्यसमा चाहिँ अलिकति टिप्पणी उठाउनु पर्ने हुन्छ। हाम्रो नायब सुब्बा फाँट प्रमुख हुने नायब सुब्बाले चाहिँ टिप्पणी उठाएर अब कतै कतै चाहिँ सिडिओले अधिकार प्रत्यायोजन गर्नुभएको हुन्छ, नत्र अब प्रायः जसोमा चाहिँ सिडिओबाटै सदर गराउनु पर्ने चाहिँ यो व्यवस्था रहेको छ। त्यसरी अब नर्मल्ली अङ्गीकृत नागरिकता भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्रायः जसो चाहिँ विवाहित केसमा हुन्छ। नेपाली केटोले प्रायः जसो केसमा नेपालको धेरै आउने केस भनेको चाहिँ नेपालको केटोले इन्डियन केटी बिहे गरेको केसमा चाहिँ अङ्गीकृत नागरिकताहरू बनाउनु पर्ने हुन्छ। अब यसमा चाहिँ अनुसूचित 4 7 बमोजिमको फारम भराउनु पर्यो, वडा सिफारिस, अनि त्यसपछि स्थायी बसोबास सिफारिस, जन्मदर्ता चाहियो। अनि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि केटी त इन्डियन हुन्छ, अब उसको आमा बुवाको नागरिकता अथवा त्यहाँ आधार कार्ड के हो त्यो चाहियो, अनि अदालतको फैसला भए फैसला चाहियो, अनि बुबा आमाको बिहे दर्ता नै चाहिन नै सक्छ नचाहिन नै सक्छ, यो अप्सनल केस हुन्छ। अनि नाता प्रमाणित चाहियो, अनि नजिकको नातेदार पुष्टि हुनु पर्यो, शैक्षिक प्रमाणपत्र, सो घोषणा। अनि त्यसपछि अर्को भनेको चाहिँ त्यहाँ चाहिँ अब विदेशी यदि वाइफ विदेशी छ भने त उसले त नागरिकता लिएको हुनसक्छ विदेशमा, हो त्यो त्याग गरेको, त्याग गर्न प्रक्रिया चलाएको एमएसीले लेखेको पत्र पनि चाहिने हुन्छ, अनि सो घोषणा र टिप्पणी आदेश पनि अघिको जस्तै हुन्छ भन्ने भयो। जस्तै मातृत्व र पितृत्वको चाहिँ पितृत्वको ठेगाना नभएकोलाई चाहिँ के गर्ने भन्दाखेरि अनुसूची फारम भराउनु पर्यो, वडा सिफारिस चाहियो, जन्म दर्ता चाहियो, वडा सरजमिन मुचुल्का चाहियो, वडाले डिटेल पत्ता नलागेको सिफारिस दिनु पर्यो, त्यसै गरी नाता प्रमाणित हुनु पर्यो, अथवा नहुन नै सक्छ। अब कोही मातृत्व पितृत्वको ठेगाना छैन भने त अब नाता कसरी प्रमाणित गर्नु, अनि त्यसै शैक्षिक प्रमाणपत्र भए त्यो चाहियो, अनि प्रहरी प्रतिवेदन र यसमा पनि टिप्पणी उठाउनु पर्ने हुन्छ। त्यसरी वैवाहिक अङ्गीकृत नागरिकताको केसमा चाहिँ अघि मैले भनिहालेँ, त्यो सेम केस भइहाल्यो। त्यसै गरी अब नागरिकता त्याग गर्नको लागि चाहिँ परित्यागको अनुसूची फारम भर्नु पर्यो, मलाई जहाँसम्म लाग्छ यो अनुसूची 10 होला। त्यसरी सकल नागरिकता र नागरिकता फिर्ता गर्नु पर्यो, अनि सकल राहदानी भए त्यो पनि फिर्ता गर्नु पर्यो, अन्य मुलुकको नागरिकता राहदानीको प्रतिलिपि चाहियो, अनि सिसिआइएस अपराध गरे नगरेको उसकोले चाहिँ कतै दायित्व भए नभएको त्यो कुराहरू चाहियो, हेर्नु पर्यो। त्यसपछि टिप्पणी बनाउनु पर्यो, अनि परित्याग गरेको निर्णय गरेर त्याग पनि गर्नु पर्यो, त्यो उसमा ढड्डामा जनाउनु नै पर्यो र गृह मन्त्रालयमा जानकारी पनि दिनु पर्यो यो त्यागको विषयमा चाहिँ। जस्तै सिकाइहरू भनेको चाहिँ एकदम हाम्रो चाहिँ ढड्डा पुराना ढड्डाहरू कागजपत्र यस्तो धुलाम्य हुन्छन्, यो पत्ता लगाउन गाह्रो हुन्छ, असुरक्षित हुन्छ भनेर चाहिँ यहाँ हामीले यहाँ एउटा सिम्बोलिक पिक्चर समेत राखेका छौँ।
अनि नेतृत्व र समन्वयमा चाहिँ अब सरोकारवालाहरूसँगको निरन्तर संवाद र सहकार्य, अन्तर्निकाय बैठक, निरन्तर सुधार, नागरिक अपेक्षाको सम्बोधन, यी कुराहरू गऱ्यौँ भने चाहिँ हामीले चाहिँ जिल्ला प्रशासन कार्यालयबाट प्रदान गरिने सेवाहरू हामीले सजिलै दिन सकिन्छ। त्यसरी आन्तरिक नियन्त्रण प्रणालीमा चाहिँ स्पष्ट कार्य जिम्मेवारीहरू दिने, अनि त्यसपछि निरन्तर अनुगमन गर्ने, समीक्षाहरू गराउने, के भइरहेछ है शाखा शाखा फाँट फाँटमा के भइरहेछ भन्ने फिडब्याक दिने सिडिओले अथवा सहायक सिडिओले, प्रशासनिक अधिकृतले पनि दण्ड पुरस्कारहरू, उत्प्रेरणा, मोटिभेसनका विभिन्न प्याकेजहरू ल्यायो भने हामीले चाहिँ आन्तरिक नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा हामीले सिक्यौँ। त्यसरी अब निर्णय प्रक्रियामा चाहिँ साधारण भनेको चाहिँ नर्मल निर्णयका तहहरू हुन्छन्। साधारण भनेको सरलीकृत तल्लो तहले नै गर्न सकिन्छ। अनि महत्त्वपूर्ण विषय चाहिँ प्रमुख जिल्ला अधिकारी र प्रशासकीय अधिकृतबाट टिप्पणी तथा बैठकको माध्यमबाट नै निर्णयहरू गर्न सकिन्छ। र अति महत्त्वपूर्ण विषयहरू चाहिँ सरोकारवालाहरूसँगको छलफल र मन्त्रालयको आवश्यक राय लिएर चाहिँ निर्णयहरू गर्ने गरिएको पाइयो। त्यसरी spontaneous with the rational decision भनेको जस्तै विपद व्यवस्थापनमा चाहिँ एकदम रेसनल तरिकाले चाहिँ छिटो छिटो डिसिजन गर्नुपर्ने कुराहरू पनि हुन सक्छन्। अनि ओनरसिप चाहिँ कसरी प्रभाव, यो सहभागितामूलक तरिकाले चाहिँ लियो भने ओनरसिप प्रवर्धन गर्न सकिन्छ भन्ने कुरा छन्। यी कुराहरू हाम्रो एआई जेनेरेटेड हुन्। हामीले देखेका सपनाहरू हामीले के देख्छौँ भन्दाखेरि चाहिँ होइन, नेपाल यसमा चाहिँ एकदम हाम्रो अभिलेख प्रणाली चाहिँ सुरक्षित होस्, व्यवस्थित होस्, डिजिटल होस्, हामीले चाहिँ छिटो सेवा प्राप्त गर्न सकौँ, हामीले हाम्रो त्यहाँ भएका हरेक डिसिजनहरू चाहिँ ट्रान्सप्यारेन्स हुन् भन्ने हुन्छ यी कुराहरू। त्यसरी अब डिजिटल प्रविधि अपनाउँ भनेर यहाँ चाहिँ हाम्रो यसरी डिजिटल अहिले डिजिटाइजेसनमा जाओस्, छिटो छिटो होस्, नागरिकले दुःख भोग्न नपरोस् भन्ने कुरा चाहिँ हामीले देखेको सपना अन्तर्गत पर्दछन्। अब एकद्वार सेवा प्रणाली भनेको अब यस्तो यो बनाउँदै गरेको हुन्छ। अब यो स्याङ्जाको रहेछ जिल्ला प्रशासन कार्यालयको। यसरी हाम्रो साथीहरूले यसरी one door service, one stop service भन्छ अझ यहाँ गर्ने यसरी हुन्छ भनेर चाहिँ यहाँ उल्लेख गरेको रहेछ। अनि अन्तर्निकाय समन्वयमा चाहिँ जिल्ला प्रशासन कार्यालयको प्रमुख जिम्मेवारी भनेको चाहिँ समन्वय कहाँ भन्दा स्थानीय तहहरूसँग, सुरक्षा निकायसँग, माथिल्लो गृह मन्त्रालयहरूसँग गर्नु पऱ्यो। अनि जिल्ला स्थित सरकारी अन्य कार्यालयहरूसँग यी कुराहरू चाहिँ यिनीहरूले चाहिँ अन्तर्निकाय समन्वय गर्नुपर्ने हुन्छ भनेर उल्लेख गरेको छ। अब त्यसै गरी नागरिक प्रशासन अन्तर सम्बन्ध भनेको छ। यसमा चाहिँ जिल्लाको उजुरी सुन्ने अधिकारी पनि प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ। त्यसरी सार्वजनिक सेवा प्रवाहको सुनवाई केन्द्रको रूपमा अनि सङ्घीय अड्डाको रूपमा जिल्ला प्रशासन कार्यालय रहन्छ। अब सुधारका क्षेत्रहरू रहेका छन् भनेर यहाँ उल्लेख गरेका छौँ। अब जस्तै भौतिक संरचनाको विषयमा चाहिँ एकद्वार सेवा होइन, one door service, one way सर्भिसहरू गर्न सकिन्छ। इन्टिग्रेटेड च्यानल सर्भिसहरू हामीले डिजाइन गऱ्यौँ भने हामीले सुधार गर्न सक्छौँ। अपाङ्ग मैत्री अनि वृद्ध वृद्धा मैत्री भौतिक संरचनाहरू, ज्येष्ठ नागरिक मैत्री हुनु पर्यो भौतिक संरचनाहरू। अनि त्यसपछि यसमा चाहिँ मिडलम्यानहरू विहीन हुनु पर्यो, भ्रष्टाचार रहित सेवाहरू प्राप्त गर्न पर्यो भन्ने कुरा छ। अडियो भिजुअल सहितको डिजिटल नागरिक बडापत्र भयो भने पनि अलिकति सुधार गर्न सकिन्छ। अनि सफा कार्यालय होइन, सफा र प्रयोगयोग्य शौचालय, खानेपानी र स्वच्छ चमेना गृहहरू भयो भने चाहिँ सुधार गर्न, यसरी चाहिँ हामीले सुधार गर्न सक्छौँ भनेर यहाँ उल्लेख गरेको छ। अब यसमा सेवा प्रवाहको सम्बन्धमा चाहिँ अब कसरी गर्छ, के गर्ने भन्दाखेरि चाहिँ अन्तर्निकाय समन्वय गर्नु पर्यो। जस्तै वडाहरूसँग समन्वय गर्नु पर्यो, विभिन्न किसिमका निकायहरूसँग, आफ्नो मातहतका कार्यालयहरू, जिल्ला स्थित कार्यालयहरूसँग समन्वय गर्न सक्नुपर्छ र यसरी चाहिँ सेवा प्रवाह सुदृढ गर्न सकिन्छ अनि गुणस्तरीय सेवाहरू प्रदान गर्न सकिन्छ। नागरिकहरूले जहिल्यै पनि हामीलाई निःशुल्क सेवा होइन, हामीलाई सेवा देऊ तर गुणस्तरीय सेवा देऊ भन्ने आशा गरेका हुन्छन्। त्यसकारण हाम्रो सेवा पनि गुणस्तरीय हुनुपर्छ अनि राख्न पर्ने कुराहरू नागरिकका डेटाहरूलाई चाहिँ हामीले गोपनीयता कायम गराउनुपर्छ अनि यो कामहरू लिने प्रक्रिया, सेवा लिने प्रक्रिया सरल हुनुपर्छ, समयको सम्मान गरिदिनुपर्छ, डिजिटल र प्रविधि मैत्री तरिकाले चाहिँ सेवा प्रदान गर्नुपर्छ। सेवा प्रदान गर्ने बेलामा लोकतन्त्रको आधार स्तम्भ भनेकै पारदर्शिता, जवाफदेहिता, उत्तरदायी कर्मचारी संयन्त्र भयो भने हामीले पक्कै पनि सेवा प्रवाहलाई एक किसिमले अपग्रेड गर्न सक्छौँ भन्ने कुरा हामीले जिल्ला प्रशासन कार्यालयबाट सिकेका छौँ। अब त्यसै गरी विपद व्यवस्थापनका सम्बन्धमा यहाँ चक्रहरू पनि दिएका छन्। अब यसमा चाहिँ अब के के गर्नुपर्छ भन्दाखेरि चाहिँ सुरुमा एकदम यो इम्पोर्टेन्ट हो है। जस्तै विपद न्यूनीकरणमा चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब दीर्घकालीन जोखिम कम गर्ने उपायहरू गर्नु पर्यो, न्यूनीकरणै गर्नु पर्यो। पहिलो भनेको मिटिगेसन। अब यसमा चाहिँ जस्तै भूकम्प प्रतिरोधी भवनहरू बनाउनु पर्यो, अनि त्यसपछि अब विभिन्न किसिमका स्ट्रक्चरहरू बनाउनु पर्यो, यो ड्यामहरू बनाइदिनु पर्यो होइन। अनि यो कुराहरू बनायो भने अलिकति विपद न्यूनीकरण मिटिगेसन गर्न सकिन्छ। अनि सेकेन्डमा हामीले चाहिँ दोस्रो छ पूर्व तयारी। अब यसमा चाहिँ विपद सामना गर्न तयारी गर्नु पर्यो, जस्तै इमर्जेन्सी किट्सहरू ल्याउने राख्ने गर्नु पर्यो, वितरण पनि गर्नु पर्यो।
अनि त्यसरी मक ड्रिलहरू, यो ट्रेनिङहरू दिनुभयो। यस्तो यसरी चाहिँ तपाईँहरूले चाहिँ विपद आयो भने यसरी गर्न सकिन्छ, बस्ने यसरी, यसरी सुरक्षित रहने, यसरी आफ्नो परिवारलाई सुरक्षित पार्ने, समुदायलाई यसरी सुरक्षित पार्ने भनेर मक ड्रिलहरू गराउनु पऱ्यो। अनि त्यसपछि अरू भनेको चाहिँ इभ्याकुएसन रुट्स भने मतलब जस्तै भूकम्प आयो भने कसरी सम्भावित क्षेत्रहरू यो ठाउँमा गएर बस्ने, बाढी आयो भने यो ठाउँमा बस्ने भनेर रुटहरू क्रिएट गर्नु पऱ्यो र स्पेस पनि दिनु पऱ्यो। अनि पूर्व सूचना प्रणाली पनि दिनु पऱ्यो। जस्तै बाढी आउँदैछ भने रेडियोले चाहिँ माथिल्लो अप स्ट्रिममा चाहिँ पानी परेको कारणले यो ठाउँमा चाहिँ बाढी आउँदैछ भनेर जानकारी पनि दिनु पऱ्यो। यो भयो दोस्रो चरण पूर्व तयारीमा। त्यसरी अब विपद आयो, विपद आइसकेपछि के गर्ने त भन्दाखेरि अब प्रतिकार्य गर्नु पऱ्यो। विपदको समयमा तत्काल गरिनुपर्छ। यसमा चाहिँ जस्तै सर्च एन्ड रेस्क्यु गर्नु पऱ्यो। कतै छोपिया हुन सक्छन्, कतै पुरिया हुन, पहिरोले पुरिया हुन सक्छन्, घर भत्किया हुनसक्छ अथवा बाढीले बगा हुन्छ। यसमा चाहिँ रेस्क्यु र सर्च एन्ड रेस्क्यु गर्नु पऱ्यो। अनि त्यसपछि अब यसमा चाहिँ यो शिविरहरू बनाउनु पऱ्यो, राहत सामग्रीहरू वितरण गर्नु पऱ्यो। अनि अर्को भनेको चाहिँ पुनर्लाभ, रिकभरी गर्ने। अब जस्तै जनजीवन चाहिँ अब सामान्यमा ल्याउनु पऱ्यो, यसमा चाहिँ पुनर्निर्माणहरूको कामहरू गर्नु पऱ्यो, पुनर्स्थापना, विभिन्न किसिमका मान्छेहरू ट्रमामा परेका हुन्छन्, बालबालिकाहरू अथवा अल्पसङ्ख्यकहरू यसरी ट्रमामा परेका हुन्छन्, उनीहरूलाई चाहिँ मनोसामाजिक परामर्शहरू दिने कामहरू चाहिँ गऱ्यो भने हामीले विपद व्यवस्थापन गर्न सक्छौँ। विपद भनेको चाहिँ हामीले रोकेर रोकिने होइन, तर यो आउँछ, यसलाई चाहिँ हामीले मिटिगेसन गर्न सकिन्छ, प्रिपेयर गर्न सकिन्छ र यसलाई चाहिँ एकदम सहज ढङ्गले यसलाई हामीले विपदलाई चाहिँ व्यवस्थापन गर्न सक्छौँ। अब यसलाई पहिलेभन्दा राम्रो बनाउनको लागि चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने कुरा हामीले सिक्यौँ। अब विपद व्यवस्थापनका सम्बन्धमा यीहरू भइहाले। अब जस्तै सूचना प्रविधि तथा स्रोत व्यवस्थापनमा चाहिँ अब यस्तै योहरू, त्यसरी ड्रोनहरूको प्रयोग गर्नेदेखि लिएर यी यावत विषयहरू छन्। यहाँ चाहिँ अब आफ्टर सक म्यानेजमेन्टहरू गर्नुपर्ने हुन्छ। तपाईँहरूले यो भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। अब नागरिकको अपेक्षा चाहिँ के छ त भन्दाखेरि चाहिँ सार्वजनिक सेवा प्राप्त गर्दाखेरि चाहिँ उनीहरूलाई वेट गर्न नपरोस्, अहिले नै तुरुन्तै सेवा चाहियो अनि जीव धन स्वतन्त्रताको हाम्रो रक्षा होस् भन्ने कुराहरू नागरिकले सोच्छन्। जस्तै नागरिकको मानवाधिकार र मौलिक हकको रक्षा होस् कुरा पनि उनीहरूले सोच्छन्। त्यसै गरी डिजिटल नेपाल यसमा चाहिँ अब जस्तै नर्मली होइन एकीकृत सेवा केन्द्र होस् भन्ने सोच्छन् उनीहरूले चाहिँ। डिजिटल होस्, छिटो होस्, सरल होस्, पारदर्शी होस्, विश्वसनीय सेवा प्राप्त गर्न सकियोस् भन्ने कुराहरू हुन्छन्। जस्तै यहाँ अर्को एउटा चित्र राखिएको छ, जनता लाइनमा काम कहिले होला भन्ने जस्तै कुराहरू हुन्छ। के के हुन्छ भन्दाखेरि चाहिँ जस्तै कागजातहरू पुरा नभएमा फर्काइन्छ, कानुन बमोजिम मात्र सेवा दिन्छ होइन, त्यसरी झुटो विवरण दिएमा कानुनी कारवाही हुन्छ भनेर चाहिँ यहाँ यसरी उल्लेख गरेको छ। यी कुराहरू पनि एकदम नागरिकको अपेक्षा भनेको चाहिँ छिटो होस्, पारदर्शी होस्, डिजिटलाइजेसन होस्, सरल होस्, पारदर्शी होस् भन्ने अपेक्षा छ। त्यति धेरै ठुलो अपेक्षा पनि देखेनौँ हामीले। अब नागरिकको अर्थ यी अब कार्यव्यवहार कस्तो होला भनेर भन्दाखेरि चाहिँ शिष्ट, सभ्य र सम्मानजनक तथा नम्र व्यवहार होस् कर्मचारीहरूको, सहभागितामूलक र उत्तरदायी शासन होस्, पहुँचयोग्य र समावेशी सेवा प्राप्त गर्न सकियोस्, मर्यादित र जिम्मेवार कर्मचारी हुन्, गुनासो सुझावको प्रभावकारी सुनवाई होस्, नागरिक सहायता कक्ष होस्, होइन, सेवा प्राप्तिमा भाषिक सहजता होस्। कतिपय ठाउँमा भाषा नबुझेर पनि समस्या हुन्छ, ती समाधान पनि गर्न सकियो भने नागरिकले गरेका अपेक्षाहरू हामीले एज अ ब्युरोक्राट्सको रूपमा पुरा गर्न सक्छौँ। अब जेनजी आन्दोलनपछिको अवस्था वाट भनेर हामीले यहाँ दिएका छौँ। जेनजी आन्दोलनपछिको अपेक्षा भनेको चाहिँ प्रोएक्टिभ सेवा होस्, सम्भावित जोखिम पहिचान गरी आगामी योजना तयारी र कार्यान्वयन गर्ने सेवा होस् होइन। यसमा चाहिँ जसरी विपद व्यवस्थापनको कुराहरू भनेका छन्, पहिले सोचौँ, पहिले तयारी गरौँ, सुरक्षित भविष्य बनाऔँ भनेको छ। जस्तै त्यसमा योजना गर्नु पर्यो, तयारी गर्नु पर्यो र कार्यान्वयन गर्नु पर्यो, प्रोएक्टिभ सेवा। त्यसरी पूर्वानुमान योग्य सेवा हुनु पर्यो। जस्तै तपाईँको चाहिँ सूचना सङ्कलन गर्ने, विश्लेषण र पूर्वानुमान गर्ने, पूर्व सूचना प्रवाह गर्ने, समयमा सुरक्षित स्थानमा सुरक्षित जीवन पुर्याउने भन्ने चाहिँ हाम्रो हुन्छ। जस्तै विज्ञान, तथ्याङ्क र प्रविधिको प्रयोगद्वारा जोखिम र घटनाको पूर्वानुमान गरी भरपर्दो सेवा प्रदान गर्ने भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। त्यसरी अर्को भनेको चाहिँ मानवीय र सहानुभूतिपूर्ण सेवा हुनेछ। प्रत्येक नागरिकप्रति सम्मान, करुणा र सहानुभूतिसहित सेवा प्रदान गर्ने हाम्रो यो अपेक्षा, जेनजी आन्दोलनपछिको अपेक्षा छ विपदको विषयमा। मानवता हाम्रो पहिचान, सहानुभूति हाम्रो सेवा भनेर यसरी एउटा कोटेसन पनि दिएको छ। त्यसै गरी अर्को छ शान्ति सुरक्षा र अमन चयनको प्रत्याभूति होस् भन्ने छ। जेनजी आन्दोलनको क्रममा धेरै लुटपिट भए होइन, कतिको व्यक्तिगत घरहरू पनि जले, ध्वस्त भए। यी कुराहरूको विषयमा चाहिँ नागरिकहरूले के अपेक्षा गरेका छन् भन्दाखेरि चाहिँ कानुनको पालना होस्, सुरक्षा व्यवस्था सुदृढीकरण होस्, सामाजिक सद्भाव कायम होस्, शान्तिपूर्ण समाजको सुनिश्चितता होस् भन्ने कुराहरू राखेका छन्। अब यसका साथसाथै हामीले चाहिँ इन्टरमा यी कुराहरू सिक्यौँ। यसका साथसाथै यहाँहरूलाई पनि सुनेर ध्यान दिनुभएकोमा धेरै धेरै धन्यवाद।